Guys, welcome back to my another video. आजको रियाक्सन भिडियो हुँदैछ हैन, फनिएस्ट मोमेन्ट इन पार्लियामेन्ट। अब यस्तो हुँदैन अरे त है साँच्चै। अब हामीलाई फन्नी भन्दा नि काम चाहिँ राम्रो चाहियो। ठिकै छ, यो वाला चाहिँ हेरौँ न त, लाइक यो पहिलाको वाला हो क्या। अब यस्तो हुँदैन भनिसकेपछि ठिकै छ, अर्कोमा हेरौँ न त हामी। के अरे अब चाहिँ काम भएको हेर्न पाउँछ। ओके गाइस, सुरु गरौँ है त।
नै एकजना मिडियाकर्मीले बुम तेर्साएर तपाईँ हनुमान हो भनेर प्रश्न गर्नुभयो।
तपाईँलाई केपी ओलीको हनुमान भनेर चिनिन्थ्यो, मन्त्रीमण्डलमा तपाईँको नाम आउँछ कि आउँदैन?
रिपोर्टिङमा आएको मिडियाको साथीहरूले संविधान, कानुन, पत्रकार आचार संहिता, सामाजिक शिष्टाचार यी कुरालाई ध्यान नदिई यस्ता गैरजिम्मेवार प्रश्न सोध्न मिल्छ कि मिल्दैन?
प्रधानमन्त्रीजीको भारत भ्रमणको क्रममा हामी चाहन्थ्यौँ उहाँ प्लेन चढेर भर्खर उहाँले नै उद्घाटन गरेको पोखरा विमानस्थलमा झर्नुहुन्छ होला भनेर। दुर्भाग्यवश भैँसी चढेर आउनु परेको कुराहरू आए।
भैँसी चढेर
के भने यो भैँसी चढेर रे? को आएको थियो र भैँसी चढेर? मैले त भैँसी भनेपछि त त्यो के अरे ऋषि धमलाको वाला त्यो भैँसीले खेदेको वाला मात्रै याद आउँछ त मलाई त।
परेको कुराहरू आए।
मुर्रा हो मुर्रा। मजाक गर्न खोजेको हो? होइन। मजाक चलेको छ? होइन।
ए ओके, त्यो लाइक भैँसी, मैले लिपस्टिक लाउनु भैँसी ल्याउने भनेर भनेको थियो होला। Okay okay okay.
तर नेपाली कङ्ग्रेसले आज जनताको बीचमा आफूलाई लिएर जान सकेन, त्यो कुरा पनि तपाईँले स्वीकार्नुहोस् क्या। जसरी कङ्ग्रेस जानु पर्थ्यो गएन। त्यही हो त।
सभामुख महोदय, हामीले लामो
के बोले भाइ? के बोले? के बोले?
लामो लडाईँपछि व्यवस्था बदलियो, तर हाम्रो मानसिकता हामीले बदल्न सकेनौँ।
मैं तो कुछ और ही समझ रहा था।
सम्मानीय सभामुख महोदय, स्वास्थ्य क्षेत्रको अवस्थाले समाजवादी अर्थतन्त्र निर्माण गर्ने हाम्रो अर्थतन्त्र संविधान सभा संविधानको ठिक
समझ रहे ना आप?
लेकिन सुन के अच्छा लगा।
संविधानको ठिक विपरीत छ। अहिले गङ्गालाल लगायतका देशभरका सबै मुटुको अस्पतालहरू बन्द अवस्था छ र मुटुको शल्यक्रिया
Oh my God, एउटा नेपाली पढ्न नआउने यार मान्छेहरू, हे भगवान्, नि त यङै देखिन्छ त यार, पढ्यो होला त। अनि होइन, इफ नेपाली पढ्न आएन भने त्यो लाइक शल्यक्रिया भनेर त्यो लाइक रोमन के भन्छ इङ्ग्लिसमा, त्यो नेपालीलाई चाहिँ इङ्ग्लिसमा लेखेन र त्यसरी पढ्ने भइहाल्छ नि होइन, जस्तो हाम्रो टाइपिङवाला भाषा।
मुटुको शल्यक्रिया को आभा शल्यक्रिया
शल्यक्रिया।
संसारमा त निश्चित ठाउँमा मात्र रक्सी खान पाइने, निश्चित पसलले मात्र रक्सी बेच्ने, निश्चित व्यक्तिले मात्र रक्सी किन्न पाइने। बिहा गर्नलाई 20 वर्ष हुनुपर्ने, रक्सी खानलाई 6 वर्ष भए नि हुने।
यस्तो पनि हुँदो रहेछ जिन्दगीमा कहिले कहिले कसैलाई माया गर्नु एउटा भुल गरे मैले।
बासै उठाउने कस्तो यो खेल भो जीवनमा, धेरै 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 नै झेल भो, छल गर्यो मायाले।
पहिला धेरै कविहरू चाहिँ हुनुहुँदो रहेछ यार, मैले हेरेको थिएन।
हाँसी र खुसी शिखरको बाटोमा आफ्नो त बरै भाग्य नै फाट्यो मायाकै फाटोमा। दुई चारै दिनको त्यो मृग तृष्णा के देख्नु पर्यो नि, के देख्नु पर्यो नि, धेरैमा उनीको माछी झैँ हाल भो, जिन्दगीदेखि अब खुसी नै पार भो, छल गर्यो।
अन्जु पन्तको एउटा गीत स्मरण गराउन चाहन्छु।
छोरी सुन्दरी वाला हो।
तिमीले पराई ठानेपछि पराई हुन के भयो र, तिम्रो मेरो बीचको नाता भन्नु पनि के रह्यो र।
कसले देला तिमीलाई माया, मैले जति मैले दिए जति, झिक तुलो जोखौँ आज कसको माया कति।
कति जल्छौ आगिसले अझै जल्दै गर, म त हिँड्छु आफ्नै बाटो खुट्टा तान्दै गर।
यो वाला लास्ट वाला चाहिँ लाइक त्यो भनेको पनि मलाई लाइक चित्त बुझ्यो क्या।
कविता सुनिन्छ, गीत सुनिन्छ, कुनै दिन त्यहाँ अगाडि नाच पनि हेर्न सकिएला।
उफ।
तिम्रो नाम बहिनी परिचयमा हिमाल जस्तै रहेछौ तिमी बिहानीको घाम।
हिजो पोखरामा पर्यटन वर्ष 2025लाई उद्घाटन गर्ने क्रममा भएको दुर्घटनामा परी घाइते हुनुभएका उपप्रधानमन्त्री तथा काठमाडौँ महानगरपालिकाका मेयरप्रति हार्दिक
हार्दिक स्वागत रे। फेरि पोखराको लागि काठमाडौँ भन्छ नि, हार्दिक स्वागत रे। ओ my God, स्वास्थ्य लाभको कामना भन्नु न, हार्दिक
शीघ्र तथा पूर्ण स्वास्थ्य लाभको हार्दिक शुभकामना व्यक्त गर्दछु।
कर्णाली कोरिडोर अन्तर्गत खुलालु सलिस्ला खण्ड र हिल्सा सिमीकोट खण्ड निर्माणका लागि रु 97 करोड विनियोजन गरेको छु। बाढी पहिरोबाट क्षतिग्रस्त कर्णाली राजमार्ग पुनर्स्थापन एवं स्तरोन्नति गरियो।
के भने मम्मी? उफ, म त मर्छु के।
गरिनेछ।
के बोले भाइ? के बोले? के बोले? के जथाभावी बोले?
क्यामराम्यान साथीलाई संसद एकचोटि देखाइदिनुहोस् भन्छु कि कति
हाम्रोवालातिरको सांसद क्षेत्र नम्बर 8 को, लाइक योभन्दा पहिला नि जिता हो नि त, लाइक स्वतन्त्र हुँदा नि, अहिले पनि जित्नु भएको, we are so happy.
सिटहरू खाली छ क्या, होइन? म त साँच्चै अब यो चुट्किला भन्ने के भन्ने, यहाँ मर्यादा पालक साथी सँगसँगै पाँच छ जना हाम्रो खलासी साथीहरू पनि राख्नुपर्छ जस्तो लाग्छ।
खलासी साथीहरू पनि राख्नुपर्छ जस्तो लाग्छ।
हामीले माइक्रो बस चढ्ने खलासी साथीहरू हुन्छ नि, कोची कोची त्यो सिटहरू भरिदिन्छ नि उहाँहरूले। यो संसदको सिट पनि पाँचजना खलासी साथी, मर्यादा पालक साथीसँग राखिदिने, एउटै सिटमा दुई दुईजना बस्ने गरेर सांसदहरूको उपस्थिति हुन्छ जस्तो लाग्छ मलाई।
सभामुखज्यू, शिक्षाको अवस्था केही दिन अगाडि आएको सीसीको
लडाइदिनु पर्ने साला।
सीको।
के भने आमा हो, भने हो।
यो संविधानमा जेठको 15 गते बजेट पेश गर्नै पर्ने अनिवार्य गर्यौँ। त्यो दिन भुइँचालो आयो भने के गर्ने? साउनदेखि फटाफट काम गरे हुने नि। मन्त्रीलाई त्यो काम साउनदेखि गर्न केले
मलाई होइन, लाइक एउटा चाहिँ त्यो काम गर्नेवाला चित्त नबुझ्ने चाहिँ होइन, जब पानी पर्ने बेला भयो नि बाटो बनाउन आउँछ कि मान्छेहरू, अनि यत्रो त्यो के भन्छ, लाइक अहिले भन्नाले अब यो मङ्सिर पुसदेखि नै बाटो भत्किरहेको हुन्छ नि त होइन, आधी वर्षदेखि नै। यति बेला बनायो भने त पानी धेरै पर्दैन, सुकिहाल्छ त होइन। अब ट्याक्क यो ट्याक्क बजेट सकिने बेला हुन्छ नि, जेठको लास्ट र असारतिर यस्तो धेरै यो बाटोको कामहरू गर्छ, त्यो पिच गर्नेहरू के काम होइन, साँच्ची होला भने।
के हो? कुन प्रेत आयो त्यहाँ? कुन भूत आयो त्यहाँ?
89%, 89 मा त कति कति भयो? 79 मात्रै, 79, 79%।
जुन रुखबाट
89 भनेर चाहिँ मैले यति नै सुनेँ क्या।
हामी कार्बन डाइअक्साइड पाउँछौँ, जुन रुखबाट लाई हामीले अक्सिजन दिन्छौँ, त्यही रुख यदि
ई आमा हो, यस्तो नै भनेको थियो। मेरो नङ भाँचिरहेको छ यहाँ अघि भर्खर। के अरे, यस्तो नै भनेको थियो हो यो मान्छेले। ओ my God यार, हामीले अक्सिजन दिन्छौँ रे हामीले, अनि कार्बन डाइअक्साइड, ए, कार्बन अक्साइड लिक्छौँ रे। ओ my God, हामी त, हामी प्लान्ट होला उनीहरू।
के हुन्छ हालत?
के बोले भाइ? के बोले? के बोले?
के रे, तँलाई के तेरो हड्डी भाँच्यौ तेरो चोर?
औ, के हो? निखोज्नु नगाइस मसँग हेर्दै छुट्यो बेला।
त अनि के विद्या जिस्काउँदै हिँड्छस् र त अर्का बुढी जिस्काउँदै हिँड्ने त?
कसको बुढी? म त यहाँ बुढी जिस्काएको त।
तेरो बदले बुढी मेरो बुढी हो त्यो। हिरो बच्चा, साला, अब जिस्का त तेरो करको हड्डी भाँच्छु, साला।
जिस्काएको यसै गर्थ्यौँ।
कसले गरा हो यो एडिट
ओ बच्चा, के छ? साला विद्या जिस्काउँछ तेरो पाक्दा, तेरो पाक्दा।
हो दाइ।
विद्या जिस्काउँछ यार, साला, त्यसलाई पिटाउ न पिटाउ। हो।
उयोसमा मैले हिन्दीवाला चाहिँ हेरेको छ क्या, यस्तो वाला नि त्यो कन्भर्सेसनवाला।
पिट्नुपर्छ, पिट्नुपर्छ ल।
पहिला भुवन बामले गर्थ्यो, अर्को त्यो, I don't know, Bhuwan balm जस्तैवाला फेस भएको एकजनाले गर्छ नि, त्यस्तो वाला नेपालमा नै भयो भने हेर्न मजा हुन्छ होला है।
ल दाइ, हो।
मन्त्रीको उपस्थिति चाहियो।
अब पर्खी बस्ने नै होला।
सभामुख महोदय रातिसम्म पर्खिनुहुन्छ भने हामी पनि पर्खिन्छौँ, केही छैन।
त्यो बेलामा मैले धेरै पटक भनेको जुनियर मान्छेलाई नबनाऊ नबनाऊ भन्दा पनि पार्टीको दबाब झेल्न नसकेर त्यो मान्छेलाई डिजी बनाइयो,
त्यो मान्छेलाई डिजी बनाइयो।
खत्तम, बाई बाई।
मान्य सदस्य चित्रबहादुर केसी, समय 5 मिनट।
म त वाक्क लाएर निराश पनि एकछिन।
तर साँच्ची चित्रबहादुर केसी नि मनपर्छ मलाई चाहिँ। तपाईँहरूलाई कस्तो लाग्छ I don't know, मलाई चाहिँ मनपर्छ।
यस्तो पो हुन गयो।
थापा किन उठ्नु भएको छ, केमा हो?
उहाँको बानी नै त्यस्तो हो, जहिले पनि जुर्क जुर्क उठ्नुहुन्छ सभामुख महोदय, जे कुरामा पनि उठ्नुहुन्छ, ल बोल्नु दिनुहोस्।
होइन, मादल बजाउनु पर्ने जस्तो के हो?
होइन, मादल बजाउनु पर्ने जस्तो के हो?
माननीय बलराम प्रसाद बास्कोटा, समय 10 मिनट।
सबैभन्दा पहिले हाम्रो अधिवेशन सुरु भएको छ र यसमा
माननीयज्यू, विशेष समयमा तलबाट नै हो, रोस्टरमा आइरहनु पर्दैन।
त्यहाँ जाँदैछ म के हेरेर बसेँ त बिचरा गयो, पहिले जानु लाग्दै म जानु पर्दैन मलाई भइहाल्थ्यो नि।
सम्मान्य सभामुख महोदय, हाम्रो
सम्मानीय सभामुख महोदय भन्नु नि पढ्नुपर्छ र यार।
देशमा कृषि विकास प्रधान भनिन्छ, देखिन्छ हो।
समय सकेको छ।
त्यस्तो त हुँदैन, त्यस्तो म मान्दिनँ। प्लिज, यो सधैँ मलाई समय पनि कम दिइसक्यो भनेर भन्नु प्लिज। सम्माननीय अध्यक्ष महोदय, मलाई कमसेकम 3 मिनट बढाइदिनु। म सबै कुराहरू खर्र भनेर अगाडि बढ्छु।
मान्छे चोर डाका अनि उनले दिएर चाहिँ चोरी र डकैतीको गर्यो पत्याउने। यस सम्मानित के सम्मानित।
आज एउटा कुरा बताइदिनुहोस् न, तपाईँले जीवनमा युवा अवस्थामा कुनै केटी मन पराउनु भयो कि भएन?
मन त किन पर्दैन थियो, राम्रो देखेपछि मन त परिहाल्छ।
मन पराउनु भयो?
साँचो कुरा त।
माया गर्नुभयो?
माया त किन नगर्नु, तर जो त्यस्तो चाहिँ गरे
प्रेम प्रस्ताव राख्नुभयो? प्रेम प्रस्ताव राख्नु भएन? तपाईँलाई कसैले राख्यो?
अहिले त्यसमा चर्चा गर्नु त्यति राम्रो हुँदैन। अब त्यो हजुरआमाहरूको बारेमा चाहिँ फ्याट्ट एक थोक भनिदिँदाखेरि
आफू चाहिँ को हो र?
राम्रो हुँदैन।
प्रधानमन्त्री बनाइदिनुहोस्, म कस्तो निर्णय गरिदिन्छु भने 60 वर्ष नागेको सबै मानिसलाई घरमा बसी बसी महिनाको 30,000 रुपियाँ सबैलाई, 18 वर्ष पुगेको सबै मान्छेलाई एउटा मोबाइल फ्री, त्यसमा तिम्रो आइफोन चलाउने कि सामसुङ चलाउने खोजी खोजी गर्ने।
के बोले भाइ? के बोले? के बोले?
मोटरसाइकल चढ्ने मान्छेलाई वर्षको 100 लिटर तेल free.
Therefore, 60 minister is the 600 number of the
60 number of the cabinet is according.
त्यही हो त।
No.
Please, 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 please,
संविधान संशोधन का प्रस्ताव यहाँ आएको थियो नि, विमति भएर संशोधन प्रस्ताव आएको होइन। अनि 60-65% सभासदले चाहिँ मतदान गरेको त्यो विमतिमा त्यो सङ्ख्या 2/3 नपुगेर फेल भयो। यी सब प्रमाण छन्। अनि विमति छैन भने लेख्ने, यो नीति कार्यक्रममा चाहिँ विमति छैन भनेर लेख्ने, यो भाङ खाएर नीति कार्यक्रम लेखा हो र?
23 जना किन होइन?
हो, 23 जना ठुलो जनमत हो।
जनताले निर्वाचित गरेको।
सुन्नु न, 123मा 23 ठुलो हो कुन हिसाबले? कति क्लास पढ्नु भएको तपाईँले?
माधव कुमार नेपाल, तपाईँले पढाइको कुरा नगर्नुहोस्।
पढ्नु भएको छ?
तपाईँ पढाइको कुरा नगर्नुहोस्।
म त सोध्दिनँ म तपाईँ तपाईँको।
सुन्नुहोस्, सुमनको तपाईँले आज माधव कुमार नेपाललाई होच्याउने?
किन होच्याउने? माधव माधव नेपालले जे पाए त्यही बोल्ने?
जे पाए त्यही बोल्ने?
तपाईँ माधव नेपालको को? तपाईँ वकालत गर्नु, तपाईँ को?
त्यति ठुलो सम्मानित नेतालाई तपाईँले भन्ने त्यसो?
सम्मानित नेताको सम्मानित व्यवहार हुनुपर्छ। कुरो गर्नुहुन्छ।
पढाइको कुरा गर्नु तपाईँ।
आफ्नो पार्टीको अध्यक्ष।
पढाइको कुरा नगर्नुहोस्।
सुन्नुहोस्।
मलाई चाहिने कुरा मैले छ नि, तपाईँलाई चेतावनी दिन्छु।
सुन्नु,
पढाइको कुरा नगर्नुहोस्, तपाईँ ठुलो कुरा हावादारी कुरा नगर्नुहोस्।
एकदम सोध्छु म तपाईँलाई। तपाईँले जब मलाई सोध्नुहुन्छ भने तपाईँ हिसाब जान्नुहुन्न?
हिसाब म जान्छु।
अनि 123मा 100 एकातिर छन्, 23 एकातिर छन्, के हुन्छ?
23लाई तपाईँ कमजोर ठान्ने?
अनि 23बाट ठुलो भयो, 100 जाने कम भयो।
अरे यार, अब चाहिँ लाइक यस्तो त्यो के भन्छ, मान्छे बोल्नै नजानेको जस्तो वाला कन्डिसन चाहिँ हामीले देख्नु पर्दैन होला। अरे मेरो हाँस्दा हाँस्दा यस्तो भइसक्यो गाइज। ओके गाइज, अहिलेलाई चाहिँ bye bye, see you in another video, bye bye.